2 नम्बर स्टेप, माथि खुट्टा राख्ने त्यहीबाट।
अपोजिट हातले।
एक खुट्टाले अर्को खुट्टा माथि राख्ने, एक खुट्टा माथि अर्को खुट्टा माथि राख्ने। उपजी लिएर नै।
स्टेप।
हजुर, 3 नम्बर स्टेप, दाहिने हातले बायाँ खुट्टा अगाडि हजुरले बोले जस्तो अगाडि कसरी गर्नुभएको थियो? हो, 3 नम्बर स्टेप, 3 नम्बर स्टेप, खुट्टा सिधा तलक्कै तल तल्लो खुट्टा।
अनि घुँडाले छुनु पर्यो त के कस्तो?
होइन, छुनै पर्छ भन्ने छैन, शरीरको अवस्था हेरेर जति
यो साइडलाई तान्ने।
कम्तीमा यो अवस्था तपाईँको यो कम्मरको भाग चाहिँ मोडिएको हुनु पऱ्यो क्या, खुट्टा चाहिँ सिधा, कम्मरको भाग मोडिएको हुनु पऱ्यो, हात जसरी इजी हुन्छ पर राख्ने। अनि फेरि अर्को खुट्टा लिने। जसरी पनि कम्मरको भाग त्यो ट्विस्टिङ भएको होस् क्या, त्यति हो। त्यसपछि यो कति नम्बर? 3 नम्बर स्टेप। चारको स्टेपमा खुट्टालाई खट्टाउने, हात पनि खट्टाइदिने। हो, टाउको माथि राखे पनि हुन्छ हात, त्यही खट्टाए पनि हुन्छ। तपाईँलाई इजी जे लाग्छ, ए भन्ने छैन, तपाईँलाई जे इजी लाग्छ त्यही गर्ने हो है। ल, दाहिने खुट्टा तलकै, बायाँ खुट्टा। Very good. कम्मर अहिले ट्विस्टिङ भएको छ, टाउको उचाल्न पाइँदैन।
यतिखेर कुम्भकमा हो।
हातलाई सिधा बनाउनुहोस् त, हात छोड्नुहोस् त। हो, त्यो हुँदा तपाईँलाई सजिलो हुन्छ। त्यसो गर्नुहोस्, अलि हात सिधा, तल, अलि तल, तल। हो, कुम्भक नगर्ने, जति इजी लाग्छ।
हल्कामै, नर्मलै।
नर्मलै हुन्छ, नर्मलै हुन्छ। लिने छोड्ने मात्रै, किनकि यो गाह्रो हुन्छ, लिने छोड्ने।
त्यसपछिको स्टेप?
फेरि त्यसलाई अर्को खुट्टाबाट गर्नुहोस्। यसलाई पूर्ण मर्कटासन भनेको छ। अब बिस्तारै खुट्टा सिधा, उत्तान पादासन। उत्तान पादासन भनेको अथवा ऊर्ध्व पादासन पनि भन्छ यसलाई। पाद भनेको खुट्टा हो, दुवै खुट्टा माथि उचाल्ने हो, जति सकिन्छ।
यसमा हातको पोजिसन?
पोजिसन एकम, द्वे, त्रीणि, चत्वारि, पञ्च, षट्। प्रकाश सरले कमै गर्नु होला है, भोलिबाट तपाईँको प्र्याक्टिस फरक हुन्छ। तपाईँलाई एकदम गाह्रो हुन्छ, गाह्रो हुन्छ, तपाईँले रोक्न मिल्दैन, नरोक्नु होला। एकदम विशेष ख्याल गर्नुपर्ने, किनकि तपाईँले अल्छी पनि लिइराख्नु भएको छ। ए, भोलिबाट एक महिनापछि आउनुहुन्छ? ठिक छ, तपाईँलाई भोलि त आउनुहुन्छ यहाँ। तपाईँ फेसबुकमा जोडिनुहोस्, तपाईँलाई म त्यहीँ पठाइदिन्छु, लेखेर म त्यहीँ पठाइदिन्छु, फेसबुक चलाउने गर्नुहोस् है।
त्यस पछाडिको स्टेप?
अब अर्ध पवनमुक्तासन एक खुट्टाले गरेका थियौँ, अब अपान आसन गर्नुहोस्। यसलाई अपान आसन भन्छ यसलाई।
यसलाई के आसन?
हो, यसलाई अपान आसन भन्छ है। अपान आसन, वायु विकारको समस्या, कब्जियतको समस्या हुने, ग्यास्ट्राइटिसको समस्या हुने, त्यस्तो व्यक्तिलाई फाइदा हुन्छ है। अपान आसन यसलाई।
श्वास कुम्भकमा लिने?
अहिले नर्मलै गर्ने, श्वास छोड्नु यही बेला नर्मलै श्वास छोड्नु। अब बेसी गर्न आउनु भएको छ, पछाडि हामी रोक्छौँ। अहिले सुरुको स्टेपमा हामी चाहिँ श्वास फेरि पनि नगर्ने। अब बिस्तारै उत्तान आसन। अब सेतुबन्ध आसन बाँकी छ। सेतुबन्ध आसन, पेट उचाल्ने, खुट्टा नसमाते पनि हुन्छ, त्यसको माथि नल्याए पनि हुन्छ, तलै इजी, आफूलाई इजी हुने गरी पेट उचाल्नुहोस्।
खुट्टा भन्नाले?
अब तपाईँको ढाड दुख्दैन। एकम, द्वे, त्रीणि, चत्वारि, पञ्च, षट्, सप्त। होल्ड गर्दै श्वास राख्नु। अब श्वास छोड्दै तल, श्वास छोड्ने है। यो बेला श्वास लिनुहोस् त, होल्ड गर्ने कुम्भकमा जति सकिन्छ पेट माथि उचाल्ने। एकम, द्वे, त्रीणि, चत्वारि, पञ्च, षट्, सप्त, अष्ट, नव, 10, 11, 12, 13। श्वास छोड्दै तल। दुखेको छ कि छैन? सुरुमा त दुख्थ्यो नि। अब तपाईँको शरीरमा पनि बानी पर्दै पर्दै बडीहरू जान्छ। अब यसलाई चाहिँ अब कमै गरौँ।
सेतुबन्धासन है।
सेतुबन्ध आसन, यसलाई पुल आसन भन्छ। हामी यो श्वास माथि लिँदा हाम्रो शरीर पुल बन्छ, बन्छ कि बन्दैन? बन्छ।
मर्कटासनकै स्टेप हो कि कस्तो हो?
हजुर?
यो मर्कटासनै होइन है?
होइन, होइन, मर्कटासन।
सर, यता छ सर।